नेपालीका लागि नेपाली मूल नाराका साथ सन् 2003 मा स्थापित गैर आवासीय नेपाली सङ्घले 16 वर्षको अवधिमा धेरै रचनात्मक र गौरव गर्न लायक कामहरू गरेको छ। विश्वका 83 देशमा सङ्घका राष्ट्रिय समन्वय परिषदहरू गठन गरी नेपालको सर्वाधिक ठूलो साङ्गठनिक सञ्जाल निर्माण गर्न, नेपालीहरूको सर्वाधिक ठूलो साङ्गठनिक सञ्जाल निर्माण गर्न सक्नु आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि हो। सङ्घकै अभियानको प्रभाव र सम्मानस्वरूप नेपाल राष्ट्रले हामीलाई गैर आवासीय नेपाली ऐन 2064 र नियमावली 2065 मार्फत कानुनी मान्यता दियो। संविधानले संवैधानिक परिचय समेत दिएको छ। नेपालमा विभिन्न क्षेत्रमा गैर आवासीय नेपालीहरूको सामूहिक र व्यक्तिगत लगानी बढ्दो छ। विदेशबाट ज्ञान, अनुभव, सिप भित्राउन पनि संस्थागत प्रयासहरू भएका छन्। सङ्घ मार्फत विभिन्न सामाजिक र परोपकारी कार्यमा योगदान र पहलहरू भएका छन्। मुलुकले सामना गरेका निकै सङ्कटपूर्ण घडीमा यही सङ्घको छातामुनि रहेर संसारभरका नेपाली मातृभूमिको पक्षमा उभिन सक्यौँ। वैदेशिक रोजगारी सम्बन्धी समस्या समाधानका लागि नेपाल सरकारको साझेदारीमा समेत केही उल्लेख्य कामहरू गर्न सफल भएका छौँ। अग्रजहरूले यो सङ्गठनको परिकल्पना गर्नुभयो, साङ्गठनिक आकार टाल्नुभयो। त्यसमा संसारभरका गैर आवासीय नेपालीको ऐक्यबद्धता, त्याग र समर्पण रह्यो। यही कारण सङ्घ नेपाल र नेपाली माझ एक आशा र भरोसाको धरोहरको रूपमा खडा हुन सम्भव भएको छ। नेपाली डायस्पोराको बढोत्तरीसँगै स्वदेशबाट विदेशीको र स्वदेशमै जन्मे हुर्केको पुस्तामा यस अभियानप्रति निकै धेरै अपेक्षाहरू छन्, तर केही जिज्ञासा पनि। साथै सङ्घ क्रमशः पहिलो पुस्ताबाट दोस्रो पुस्तामा फड्को मार्दैछ। ती अपेक्षा र पुस्तान्तरणको क्रममा सन्तुलन कायम गर्दै यसलाई नयाँ उचाइ दिनु छ। सम्पूर्ण गैर आवासीय नेपालीहरू समाहित हुन सक्ने फराकिलो भूमि तयार गर्नु छ र एक अर्काबीच कुनै पनि प्रकारका सीमा र पर्खाल नरहने गरी स्वागत गर्न सक्ने अभियानमा यसलाई रूपान्तरण गर्नु छ। यस अभियानको सुरुकालदेखि नै कुनै न कुनै जिम्मेवारी र भूमिकामा रहेर सकेको योगदान गर्न पाउनु विशेष गौरवको रूपमा लिएको छु। तर मलाई राम्रोसँग थाहा छ कि यतिमै रमाउने र विगतमा गर्व गरेर मात्र बस्ने छुट हामीलाई छैन। यस सङ्घप्रतिको आशालाई आकारमा ढाल्नु छ, भावनालाई सार्थक शक्तिमा परिणत गर्नु छ, सपनालाई नतिजामा अनुवाद गर्नु छ। यस सङ्गठनको विभिन्न जिम्मेवारीमा रहेर संसारका अधिकांश एनसीसीहरूमा पुग्ने गैर आवासीय नेपालीहरूको भावना, समस्या र आकांक्षाहरूसँग सङ्गुलित हुने मौका पाएको छु। नेपालीका लागि नेपालीको मर्मसँग एकाकार हुने अवसर प्राप्त गरेको छु। पहाडको भूकम्प होस् वा तराईको आँधी र बाढी, संसारका प्रवासी नेपालीहरूको भावना मिश्रित कोसेली लिएर गाउँ ठाउँ पुग्दा पाएको हौसलाले अझै धेरै ऊर्जा सिंचित भएको महसुस गरेको छु। यो अनुभवले भन्छ, सङ्घका विश्वव्यापी सञ्जाललाई अझ मजबुत र विस्तार बनाई परिचालन गर्न सकिन्छ अनि स्वदेशको अपेक्षा अनुसार अझै ठुला योजना र अभियान सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ। त्यसतर्फ केही सोचहरू विकास भएका छन् र थप पहलहरू थालिएका छन्। तिनलाई निरन्तरता दिनु जरुरी छ। संविधानमा नागरिकताको व्यवस्था गर्ने सन्दर्भमा होस् वा थप कानुनी र नीतिगत पहल कदमी, यी समग्र क्रियाकलापमा सहभागी हुन बाँकी काम सम्पन्न गर्ने अठोट अझै दह्रो भएको छ। एनआरएनको सङ्गठित अभियान बाहेक व्यक्तिगत रूपमा पनि नेपालको सामाजिक विकास र आर्थिक उन्नतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने विभिन्न परियोजनामा संलग्न रहँदाको अनुभवले भन्छ, नेपालले हामीप्रति धेरै माया र अपेक्षा गरेको छ। त्यो अपेक्षा धेरै हदसम्म पुरा गर्न सकिन्छ भन्ने आत्मविश्वास पनि बढेको छ। गत वर्ष काठमाडौँमा सम्पन्न प्रथम ज्ञान सिप सम्मेलनले हाम्रो प्राविधिक दक्षता, बौद्धिक पुँजी अनि व्यवस्थापकीय अनुभवको शक्ति आङ्कलन गर्ने आधार दिएको छ। यसलाई पुँजीकृत गरी राष्ट्र निर्माणमा परिचालित गर्नु छ। यस्ता अरू नवीन अवधारणाहरू पनि कार्यान्वयनमा ल्याउनु जरुरी छ। आजसम्म तपाईँले विश्वास गरिदिनुभएको जिम्मेवारीलाई मैले मन, वचन र कर्मले समर्पित भई पुरा गर्ने प्रयासरत रहँदै आएको छु। मातृभूमिको माटो छोएर भन्छु, आगामी दिनमा पनि तपाईँको विश्वास डगमगाउन दिने छैन। यस संस्थासँग हरेक गैर आवासीय नेपालीको स्वाभिमान र मर्यादा जोडिएको छ। यसलाई थप सुदृढ बनाउने प्रयत्नमै हर तरहले जुट्नेछु। आदरणीय साथीहरू, अग्रजहरूको समर्पण, मैत्रीभाव र कार्यकुशलताबाट धेरै कुरा सिक्ने अवसर पाएको हुँदा यो अनुभवलाई समेत हाम्रो सङ्गठनको उचाइ वृद्धिमा लगाउनु मेरो आफ्नो कर्तव्य ठान्दछु। त्यसकारण यो संस्थालाई अझ उचाइमा लैजाने चुनौतीलाई मूल नेतृत्वमा रहेर सामना गर्न सक्छु भन्ने विश्वास लिएको छु। यसै विश्वासका साथ आगामी कार्यकालका लागि गैर आवासीय नेपाली सङ्घको अध्यक्ष पदका लागि उम्मेदवारी दिने निर्णयमा पुगेको छु। यस सङ्गठनको एनसीसी अनि त्यसपछि क्षेत्रीय संयोजक, क्षेत्रीय कमिटीको सदस्य, अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य, अन्तर्राष्ट्रिय समन्वय परिषदको महासचिव र दुई कार्यकाल उपाध्यक्षको अनुभवसहित सिङ्गो सङ्गठनको नेतृत्व गर्नका लागि निम्न कार्ययोजनाहरू प्रस्तुत गर्दछु। स्वदेशको समृद्धि र लगानी, गैर आवासीय नेपालीको सामूहिक र व्यक्तिगत लगानी नेपालमा भित्राउन पहल गर्नेछु। गैर आवासीय नेपाली साथीहरूले सन् 2013 सालमा पहिलोचोटि गैर आवासीय नेपाली साथीहरू नेपालमा सामूहिक रूपमा कतिको लगानी गर्न तयार हुनुहुन्छ त भनेर हामीले एउटा टेस्ट प्रोजेक्ट भनौँ या पाइलट प्रोजेक्टको रूपमा अगाडि सार्दै हामीले संसारभरका गैर आवासीय नेपाली साथीहरूलाई आह्वान गरेका थियौँ। साथीहरू ल कलेक्टिभली नेपालमा इन्भेस्टमेन्ट लिएर जाउँ भन्दाखेरि त्यसमा 1000 जना साथीहरू इन्भल्भ हुनुभयो र त्यो 1000 जना साथीहरूको लगानीमा आज लमजुङ जिल्लाको दोर्दीखोला भन्ने ठाउँमा एउटा 27 मेगावाटको हाइड्रो पावर सम्पन्न हुने अथवा त्यसले विद्युतको प्रडक्सन दिने अवस्थामा पुरा आइपुगिसकेको छ। र त्यस पछाडि संसारका विभिन्न देशहरूमा म जाँदै गर्दा हिँड्दै गर्दा फेरि यस्तै खाले यो कलेक्टिभ इन्भेस्टमेन्टको कार्यक्रम कहिले लिएर आउनुहुन्छ भनेर धेरै संसारका अधिकांश साथीहरूले हामीलाई सोध्ने गर्नुभयो। विडम्बना नेपालमा यो विनाशकारी भूकम्प भयो र भूकम्पको कारणले गर्दा हामी त्यो हाम्रो कलेक्टिभ इन्भेस्टमेन्टको कार्यक्रमलाई अगाडि लिएर जानको लागि अलिकति ढिला भयौँ र अहिले हामीले फेरि आएर नेपालको सरकारसँग राज्यसँग 10 अर्ब रुपियाँ बराबरको एउटा फन्डले नेपालमा लिएर आउने र त्यसमा नेपाल सरकारको नेपालको राज्यको समेत चाहिँ सहकार्य रहने र त्यसमा सरकारको समेत सेयर रहने भन्ने गरी एउटा चाहिँ कलेक्टिभ इन्भेस्टमेन्टको एउटा प्रपोजलमा 10 अर्ब रुपियाँ बराबरको प्रपोजलमा हामीले चाहिँ साइन गरिसकेका छौँ र त्यसलाई पुरा गर्नको निम्तिमा आफ्नो अठोटलाई यहाँहरू समक्ष प्रस्तुत गर्दछु।
सुन्नुहुन्न त? हाम्रो रिपोर्टर को हुनुहुन्छ?
अनि विज्ञ सम्मेलनका निष्कर्ष कार्यान्वयन गर्दै ज्ञान, सिप र प्रविधि भित्र्याउने यो हाम्रो यो कार्यकालको पहिलो मिटिङबाट नै गैर आवासीय नेपाली सङ्घले सुरुको दिनदेखि नै स्थापना गर्दादेखि नै बोकेको मुख्य उद्देश्यहरूमध्येको एउटा उद्देश्य थियो गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप, प्रविधि र पुँजीलाई नेपालमा भित्र्याउने।
नाम ल्याइदिनु है। तपाईँको यो मिडियाको
पुँजीको कुरा मैले अघि नै भने छोटकरीमा, यो ज्ञान, सिप र प्रविधिलाई चाहिँ ल्याउनको लागि हाम्रो मुलुकको यो आर्थिक विकासको निम्ति अझ महत्त्वपूर्ण छ।
हजुरले पनि हेर्नु भएको भने रिपोर्टर्स को
गैर आवासीय नेपाली साथीहरूले आर्जन गरेको पुँजीभन्दा पनि महत्त्वपूर्ण कुरा गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप र प्रविधि हुन सक्छ नेपालको आर्थिक उन्नतिको निम्ति, विकासको निम्ति भन्ने कुरा हामीले सुरुमै ठम्याएको थियौँ र त्यसलाई व्यवहारमा उतार्नको निम्ति हामी केही पछाडि परेका थियौँ। तर यो कार्य समितिको पहिलो मिटिङले मलाई नै संयोजन गर्ने गरी जिम्मा लियो कि संसारभर कस्तो कस्तो खाले ज्ञान, सिप र प्रविधि सिकेका गैर आवासीय नेपाली साथीहरू हुनुहुन्छ, त्यसको कलेक्सन गरेर एउटा काठमाडौँमा एउटा भव्य विज्ञहरूको सम्मेलन गर्नु पर्यो भनेर एउटा मेरै संयोजकत्वमा एउटा कमिटी बनाएर त्यो कमिटीले एक वर्षभित्रमा चाहिँ हामीले त्यो गत वर्ष एक वर्षको टाइम दिएको थियो हामीलाई र गत वर्ष हामीले एउटा संसारभरका गैर आवासीय विज्ञ साथीहरूलाई काठमाडौँमा भेला गरेर एउटा चाहिँ एक्सपर्टिजहरूको कन्फरेन्स हामीले गरेका थियौँ। ज्ञान, सिप र प्रविधि संसारभर सिकेरका गैर आवासीय नेपाली साथीहरू त्यसमा 400 जना साथीहरू सहभागी हुनुभएको थियो र त्यसको निष्कर्षको रूपमा एउटा श्वेतपत्र जारी गरेर हामीले नेपाल सरकारलाई, राज्यलाई बुझाइसकेका छौँ र त्यो श्वेतपत्रभित्र रहेका कुराहरूलाई फिल्डमा कार्यान्वयन गर्नको निम्ति लिएर जानको निम्ति नेपाल सरकार र हामीसँग एउटा कार्यदल बनाउने गरी हामी सरकारसँग कुराकानी गरिराखेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप र प्रविधिलाई प्रभावकारी ढङ्गले नेपालमा परिचालन गर्नको निम्ति म आफू प्रतिबद्ध भएको कुराको यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाल भ्रमण वर्ष 2020 को सफलताका लागि नेपालका पर्यटकीय आकर्षण र गन्तव्यहरूको प्रचार प्रसार गर्ने। हामी सबैलाई थाहा छ नेपालको आर्थिक उन्नतिको निम्ति टुरिज्म पर्यटक असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ पाटो हो भन्ने कुरा हामी गैर आवासीय नेपाली साथीहरूले मनन गरेका छौँ र संसारभरका गैर आवासीय नेपाली साथीहरूलाई संसारभरका विभिन्न सहरहरूमा नेपालमा टुरिज्मको सम्भावनाका बारेमा प्रचार प्रसार गरेर यो भिजन, यो जुन हामीले चाहिँ पर्यटन वर्ष जो जुन 2020 यसलाई चाहिँ प्रभावकारी ढङ्गले यो पर्यटन वर्षलाई मनाउनको निम्ति र धेरैभन्दा धेरै पर्यटकहरू नेपालमा भित्राउनको निम्ति म आफू नेतृत्वमा आयो भने त्यो नेतृत्वले गैर आवासीय नेपालीहरूलाई चाहिँ परिचालन गर्ने कुरा, गैर आवासीय नेपाली साथीहरूको सञ्जाललाई प्रभावकारी ढङ्गले परिचालन गर्ने कुराको जानकारी म यहाँलाई गराउन चाहन्छु। अनि सामाजिक तथा परोपकारी कामलाई अगाडि बढाउने आफ्नो प्रतिबद्धतालाई पनि म यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु। मैले यसमा एउटा जानकारी गराउनै पर्छ, यो हाम्रो गत कार्यकालमा को अन्तिममा त्यति बेलाका निवर्तमान अध्यक्ष डाक्टर शेष घलेले एउटा चाहिँ प्रपोजल प्रस्तुत गर्नुभएको थियो भिजन 2020 एन्ड बियोन्ड, त्यसमा पनि उल्लेख भएको छ र त्यो भिजन 2020 एन्ड बियोन्ड एउटा हाम्रो दस्तावेज हो र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निम्ति म आफ्नो प्रतिबद्धतालाई चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र त्यो भित्र रहेको कुरामध्ये एउटा यो परोपकारी कामको पाटो जुन छ, त्यो परोपकारी कामहरूलाई संसारका विभिन्न देशहरूमा फाउन्डेसन बनाएर त्यो फाउन्डेसन मार्फत परोपकारी कामहरूलाई चाहिँ अगाडि बढाउने कुराको म यसलाई जानकारी गराउन चाहन्छु। अहिले नेपाली साथीहरूको जुन आय स्रोत छ विदेशमा 80 लाख नेपालीहरू बस्दै गर्दा हामी चाहिँ अहिले जुन गैर आवासीय नेपाली सङ्घ स्थापना हुँदै गर्दा जम्मा 25 लाख नेपालीहरू बाहिर बस्थ्यौँ र अहिले झन्डै 80 लाख नेपालीहरू हामी बाहिर बस्छौँ। यो बिचमा यो पहिलो पुस्ताको चाहिँ यो लामो अन्तरालमा 20-25 वर्षको अवधिमा गैर आवासीय नेपाली साथीहरूको आयको स्रोत पनि बाहिर बढिराखेको कुरा सङ्घलाई र म व्यक्तिगत रूपमा आफू पनि जानकार छु। संसारका धेरै देशहरूमा चाहिँ ट्याक्सहरू एकदम महँगो छ, त्यो सबैले हामीले रियलाइज गरेका छौँ र साथीहरूले आफ्नो इन्कम अनुसारको ट्याक्स तिर्नुपर्छ। त्यसरी ट्याक्स तिर्दै गर्दा आफ्नो सञ्जालको लागि, आफ्नो संस्थाको लागि कुनै एउटा फाउन्डेसन मार्फत च्यारिटी गरियो अथवा परोपकारी कामको निम्ति कुनै एउटा एमाउन्ट दियो, पैसा दियो भने त्यसबाट ट्याक्स मार्फत फिर्ता पाइन्छ र त्यो हामीसँग त्यो सिस्टम अहिलेसम्म नभएकोले संसारका विभिन्न देशमा चाहिँ फाउन्डेसनहरू दर्ता गराएर त्यो मार्फत साथीहरूलाई समेत लाभान्वित हुने गरी चाहिँ फाउन्डेसन मार्फत च्यारिटी गरेर त्यसमा साथीहरूलाई पनि लाभ हुने र जसले गर्दा नेपालमा परोपकारी कामको लागि थप एमाउन्टहरू आओस् भनेर त्यसको निम्ति आफ्नो नेतृत्वलाई एकदमै साथीहरूको यो जुन सञ्जाललाई नेतृत्वले परिचालन गर्ने कुराको पनि म यसलाई जानकारी गराउन चाहन्छु। अब दोस्रो छ वैदेशिक रोजगारी। सुरक्षित र सम्मानपूर्ण वैदेशिक रोजगारीका समस्या र समाधानका कार्ययोजनाहरू लागू गर्ने। हामी अहिले धेरै हामी सबैलाई हामी श्रमिक साथीहरू विभिन्न देशमा मलेसिया खाडीका विभिन्न देशहरूमा एकदम कष्टप्रद अवस्थामा दुःख गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ। दैनिक रूपमा साथीहरूको धेरै साथीहरूको अङ्गभङ्ग हुने, धेरै साथीहरूको मृत्यु पनि भइराखेको छ र यस्तो अवस्थामा ती साथीहरूको उद्धारको निम्ति र ती साथीहरूको हित हक हितको रक्षाको निम्ति पनि हामीले पहल कदमीहरू उठाउनु पर्ने जरुरी देखिया छ। यसको निम्ति जुन हामीले एउटा वैदेशिक रोजगार राहत कोष भनेर स्थापना गरेका छौँ, त्यो वैदेशिक रोजगार राहत कोषलाई हामीले डबल मात्र बनाएर पनि हुँदैन, त्यसलाई चाहिँ धेरै ठुलो गुणात्मक रूपमा धेरै ठुलो एमाउन्ट चाहिँ त्यसको निम्ति चाहिँ आवश्यक छ र त्यसको निम्ति नेपालको राज्य र गैर आवासीय नेपाली साथीहरूसँग हातमा हात मिलाएर चाहिँ यो जुन श्रमिक कल्याणकारी कोष छ त्यसको एमाउन्टलाई चाहिँ एउटा आकर्षक एमाउन्टको रूपमा परिणत गर्नको निम्ति म आफू लागि पर्ने कुराको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जानकारीको निम्ति म यहाँहरूलाई भन्न चाहन्छु, अहिले पनि कुनै विदेशबाट $1 यहाँ रेमिटेन्स आयो भने नेपालको ब्याङ्कहरूले 30 पैसा चाहिँ त्यसमा मार्फत चाहिँ राष्ट्र ब्याङ्कले कमिसन दिने रहेछ र हामीले सरकारसँग भनेका छौँ, राष्ट्र ब्याङ्कसँग पनि भनेका छौँ कि कमसेकम त्यो 30 पैसा मध्ये 2 पैसा मात्रै पनि हाम्रो यो श्रमिक कल्याणकारी कोषमा जम्मा गर्न सकियो भने त्यसले अरबौँ रुपियाँ जम्मा हुन सक्ने रहेछ र हाम्रा श्रमिक साथीहरूको हितको निम्ति, कल्याणको निम्ति, दुःख कष्ट भोगिरहेका साथीहरूको, श्रमिक साथीहरूको कल्याणको निम्ति त्यो रकम उपयोग गर्न सकिन्छ भनेर चाहिँ हामी सरकारसँग कामहरू कुराहरू सुरु गरिसकेका छौँ र यसलाई चाहिँ निष्कर्षमा पुर्याउने कुराको पनि यहाँहरूलाई समक्ष म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। वैदेशिक रोजगारीमा जानु अघि नै सिप युक्त बनाइने र सुविधा वा मर्यादा अभिवृद्धि कार्ययोजना लागू गर्ने। अहिले संसार नेपाल चाहिँ संसारमा एउटा सस्तो कामदार पठाउने मुलुकको रूपमा नेपाल चिनिन्छ। अब नेपाललाई हाम्रा कामदारहरूलाई यहीँबाट केही दक्षता सिपहरू सिकाएर पठाउने कुरामा यो म आफू प्रतिबद्ध रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हामी नेपालको राज्यसँग, नेपालको केन्द्र सरकार, नेपालको विभिन्न राज्य सरकार र त्यस पछाडि स्थानीय निकायसँग मिलेर विभिन्न ठाउँहरूमा एउटा भोकेसनल ट्रेनिङ मार्फत हाम्रा विदेश जाने श्रमिक कामदारहरूको दक्षता र सिपलाई अभिवृद्धि गर्नको लागि आफू लागि पर्ने कुराको पनि म यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नेपालीको उद्धार र राहतका लागि वैदेशिक रोजगार राहत कोषलाई वृद्धि गर्ने कुरा मैले अघि नै भनिसकेँ। अब यो नागरिकता र मतदानको अधिकार, गैर आवासीय नेपाली नागरिकता पाउने अधिकार कार्यान्वयन गर्न विशेष पहल गर्ने हामी सबैलाई थाहा छ। नेपालको संविधानले गैर आवासीय नेपालीहरूले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता प्राप्त गर्नेछन् भन्ने कुरा संविधानमै लिपिबद्ध भइसकेको छ। अर्थात् राजनीतिक अधिकार बाहेक अरू सबै अधिकारहरू प्राप्त गर्ने गरी गैर आवासीय नेपालीहरूले नागरिकता प्राप्त गर्नेछन् भन्ने कुरा संविधानमा लिपिबद्ध भइसकेको छ। अब ऐन मार्फत कति वर्ष पुस्तासम्मको लागि गैर आवासीय नेपाली भन्ने, उनीहरूले कस्तो रङको प्राप्त चाहिँ पासपोर्ट प्राप्त गर्ने अथवा नगर्ने, अनि त्यस पछाडि सँगैसँगै यो आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भनेको के हो भनेर पनि यो कानुन ऐनमा व्याख्या गर्नुपर्ने भएको हुनाले त्यो ऐन आउँदै गर्दा त्यो ऐनलाई सकेसम्म गैर आवासीय नेपालीहरूको हितको पक्षमा, गैर आवासीय नेपाली नागरिकता लिने साथीहरूको हितको पक्षमा आफू लागि पर्ने कुराको पनि यहाँ समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्ने कार्यको लागि पनि आफू लागि पर्ने कुराको प्रतिबद्धता यहाँहरू समक्ष जनाउन चाहन्छु। अब नेपालको सर्वोच्च अदालतले नै विदेशमा बसेका नागरिकहरूको लागि पनि मतदान गर्न पाउने व्यवस्था गर्नु भनेर भनिसकेको अवस्थामा अब यसलाई त्यो अधिकारलाई चाहिँ प्राप्त गर्नको निम्ति नेपालको राज्यसँग थप कुराकानी गर्दै त्यो अधिकारबाट साथीहरूलाई प्राप्त गर्ने अवस्थामा पुर्याउनको लागि म आफू लागि पर्ने कुराको प्रतिबद्धता पनि यहाँ समक्ष जनाउन चाहन्छु। अब सङ्गठन सुदृढीकरण, विश्वभर छरिएर रहेका नेपालीहरूलाई सङ्घमा आबद्ध हुन सक्ने गरी निशुल्क सदस्यता, जुन पहिले पञ्जीकृत सदस्य भन्छौँ हामी, त्यो पञ्जीकृत सदस्यता निशुल्क पाउने व्यवस्था गरिनेछ। अहिले निश्चित एमाउन्ट ती साथीहरूले गैर आवासीय नेपाली साथी सङ्घको पञ्जीकृत सदस्य बन्नको लागि निश्चित एमाउन्ट सङ्घको केन्द्रीय कार्यालयमा पठाउनु पर्ने र त्यो बाँकीको अरू रकम त्यहाँका राष्ट्रिय समन्वय परिषदहरूले पनि उठाउने गर्नुभएको छ। र गैर आवासीय नेपाली सङ्घ सामाजिक संस्था 80 लाख नेपालीहरूको चाहिँ यो साझा संस्था बनाउनको लागि यसमा शुल्क लिइराख्नुपर्ने आवश्यकता छैन भन्ने कुरालाई मध्यनजर गर्दै मैले त्यो सदस्यतालाई निशुल्क बनाउन पर्ने आफ्नो प्रतिबद्धतालाई जाहेर गर्दै यसलाई चाहिँ आफ्नो नेतृत्वमा आउँदाखेरि यो निशुल्क बनाउने कुराको निम्ति आफू लागि पर्ने कुराको यहाँ समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नयाँ पुस्ताका गैर आवासीय नेपालीलाई सङ्घको गतिविधिमा आकर्षित गर्ने कार्यक्रमहरू ल्याइनेछ। यो हाम्रो नयाँ पुस्ता यङ जेनेरेसन, जुन हामी सेकेन्ड जेनेरेसन पनि भनेर भन्छौँ अहिले, त्यो सेकेन्ड जेनेरेसनले यो जुन ज्ञान सिप र प्रविधिको अघि हामीले कुरा गऱ्यौँ, धेरै ज्ञान सिप र प्रविधिको क्षेत्रमा हाम्रो यङ जेनेरेसन अगाडि छ र त्यसमा त्यो पछाडिको जेनेरेसनको जुन पुँजी छ त्यसलाई चाहिँ संयुक्त रूपमा एउटा कम्बाइनली लगानी गर्न सक्यो भने त्यसबाट हाम्रो नयाँ पुस्ता लाभान्वित हुने कुराको आभास मैले पाएको छु। र त्यसैले मैले भन्ने गरेको छु यङहरूको ज्ञान सिप प्रविधि अनि त्यसपछि हामी पुराना पुस्ताको लगानीलाई संयोजन गरेर साथीहरू बसेको नेपालमा होस् अथवा आफू बसेको देशमा होस्, यङ अन्टरप्रेनरसिपको लागि आफू लागि पर्ने कुराको प्रतिबद्धता पनि यहाँहरू समक्ष जनाउन चाहन्छु। सङ्घमा महिलाको उपस्थिति र सहभागीलाई व्यापक गरिनेछ। अहिले 80 लाख नेपालीहरू बाहिर बस्दै गर्दा झन्डै 40 लाख गैर आवासीय नेपाली साथीहरू महिला दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रो सङ्घमा उपस्थितिको हिसाबले हेर्ने भने महिला दिदीबहिनीहरूको उपस्थिति असाध्यै न्यून छ। त्यसैले यसमा भिजन 2020 एन्ड बियोन्डमा पनि यो कुरा स्पष्ट उल्लेख गरिएको छ कि महिलाहरूको उपस्थितिलाई बढाउनको लागि, इन्करेज गर्नको लागि र महिलाहरूको एक्टिभिटिजलाई अझ प्रभावकारी बनाउनको लागि एकजना महिला उपाध्यक्षको व्यवस्था गरिसकिएको छ। र ती हाम्रा महिला दिदीबहिनीहरूलाई सङ्घमा साँच्चै सङ्घले मूर्त रूप पाउने हो भने 40 लाख त्यो जुन चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको एक्टिभिटिजलाई बढाउनु पर्ने असाध्यै महत्त्वपूर्ण कुरा छ र यसको निम्ति म लागि पर्ने कुराको प्रतिबद्धता पनि यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु। सङ्घको विधि विधान र संस्थागत प्रक्रियालाई प्रभावकारी बनाउनको निम्ति पनि म आफू लागि पर्ने कुराको जानकारी गराउँछु। गैर आवासीय नेपालीको समान भूमिकालाई स्थापित गर्न अनलाइन भोटिङ प्रणालीबारे पनि खोजी गरिनेछ। अहिले हामी संसारभरबाट जब हाम्रो सम्मेलन काठमाडौँमा हुन्छ, त्यो काठमाडौँमा 2000 चाहिँ डेलिगेट्सहरू करिब करिब हुने अवस्था देखिएको छ र संसारभरका साथीहरू चाहिँ हजारौँ डलर खर्च गरेर काठमाडौँ आउनु पर्ने स्थिति छ, केवल भोटिङको लागि आफ्नो नेतृत्व छान्नको निम्ति। त्यसको लागि मैले अब के निर्णयमा म पुगेको छु भने यसरी आजको प्रविधिको जमानामा काठमाडौँ आएर अनलाइन लागेर भोटिङ गरिराख्नुपर्ने आवश्यकता छैन। यसको निम्ति आफ्नै घरबाट बसेर आफूले चाहिँ मन पराएको नेतृत्वलाई घरबाटै छान्न पाउने गर्ने व्यवस्था गर्ने कुराको प्रतिबद्धता म यहाँहरू समक्ष जनाउन चाहन्छु। र म चाहन्छु कि अब यो संस्थालाई नेतृत्व छान्नको लागि यसलाई धेरै प्रतिनिधिमूलक बनाइराख्नुपर्ने आवश्यकता छैन। 80 लाख नेपालीहरू जसले गैर आवासीय नेपाली सङ्घको सदस्य, पञ्जीकृत सदस्य बन्न चाहनुहुन्छ, उहाँहरू सबैलाई नेतृत्व छान्न पाउने प्रक्रियाको निम्ति सहभागी गराउनको निम्ति पनि म आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अनि अघि नै मैले भने हुन्छ, यसमा महिलाहरूको सहभागिता कसरी गराउने भन्ने कुराको सुनिश्चितता गरिएको छ, युवकहरूलाई कसरी सहभागी गराउने भन्ने कुराको सुनिश्चितता गरिएको छ। यसलाई लगानी ल्याउनको निम्ति एउटा चाहिँ पोलिसी इन्स्टिच्युट बनाएर नेपालमा प्रभावकारी ढङ्गले गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान सिप र प्रविधिलाई नेपालमा ल्याउने भन्ने कुरा स्पष्टसँग व्याख्या गरिएको छ। त्यो भिजन 2020 एन्ड बियोन्डलाई एकदम प्रभावकारी ढङ्गले कार्यान्वयनमा लिएर जाने कुराको पनि आफ्नो प्रतिबद्धता म यहाँ समक्ष जनाउन चाहन्छु। विशेष कार्यसूचीमा हामीले पुराना केही हाम्रो एमओयुहरू गरेका थियौँ र पुरानो हाम्रो अहिलेको कार्यकालले गरेका केही योजनाहरू छन्, जस्तै यो गैर आवासीय नेपाली सङ्घको आफ्नै बिल्डिङ होस्, अनि लाप्राङको चाहिँ नि जुन बस्ती होस्, जुन गोर्खा जिल्लाको एउटा नमुना बस्ती बनिराखेको छ लाप्राङ बस्ती, त्यसको कुरा होस्, अथवा चाहिँ यो जानकी मन्दिरको जुन सौन्दर्यीकरणको लगायतका सङ्घका चालु जुन परियोजनाहरू छन् त्यसलाई पुरा गर्ने आफ्नो प्रतिबद्धतालाई पनि यहाँ समक्ष जाहेर गर्न चाहन्छु। सङ्घको आफ्नो मूल्य, मान्यता र परिकल्पनामा रहेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने कुराको प्रतिबद्धतालाई पनि यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु। समान हक, हित र अधिकारका निम्ति सङ्घर्षरत भूतपूर्व ब्रिटिस गोर्खाहरूको मागको पक्षमा आफू उभिनेछु र उहाँहरूको हक, हित र अधिकारको रक्षाको निम्ति आफू लागि पर्ने कुराको पनि प्रण यहाँहरू समक्ष गर्न चाहन्छु। गैर आवासीय नेपालीका समस्या, चासो र सरोकारलाई उच्च स्तरबाट सम्बोधन गर्नको लागि एउटा संयन्त्रको व्यवस्था गरिनेछ र त्यसको निम्ति आफू लागि पर्ने कुराको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, अन्त्यमा यस सङ्घमा जति योगदान दिया त्यसबाट मैले धेरै कुराहरू सिक्ने, बुझ्ने, ज्ञान हासिल गर्ने अवसर मैले प्राप्त गरेको छु। सोही अनुभव र ज्ञानलाई अब नेतृत्वमै रहेर संस्थाका लागि योगदान गर्ने मेरो आकांक्षा छ। जिम्मेवार अध्यक्षका रूपमा सङ्घलाई बलियो, एकताबद्ध र व्यवस्थित बनाउनदेखि राम्रो एनआरएनए, हाम्रो एनआरएनए बनाउन इमान्दारीपूर्वक र प्रतिबद्ध रूपमा काम गर्ने आफ्नो प्रतिबद्धतालाई यहाँहरू समक्ष जाहेर गर्दछु। मेरा समस्त शुभचिन्तक तथा संस्थाका अग्रज सहकर्मी एवं सम्पूर्ण सदस्यहरूमा गैर आवासीय नेपाली सङ्घको अध्यक्षको जिम्मेवारीमा मलाई विश्वास गरेर निर्वाचित गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। हामी यति भन्दै गर्दा गैर आवासीय नेपाली सङ्घभित्र केही चुनौतीहरू पनि छन्। वास्तवमै संसारभर विभिन्न जातिका साथीहरू बस्नुहुन्छ, भाषा बोल्ने साथीहरू बस्नुहुन्छ, विभिन्न पार्टीसँग आस्था राख्ने साथीहरू हुनुहुन्छ। ती सबै हरेक पार्टीसँग आस्था राख्ने मान्छे होस् अथवा चाहिँ हरेक धर्ममा आस्था राख्ने मान्छे होस्, हरेक क्षेत्रबाट आएका मान्छेहरू होस्, सबै गैर आवासीय नेपालीहरू चाहिँ अट्न सक्ने एउटा विशुद्ध सामाजिक संस्थाको रूपमा एउटा गैर आवासीय नेपाली सङ्घ रहन सक्छ भन्ने मेरो मान्यता छ। र यसमा यो संस्थालाई राजनीतिबाट पुरै रूपमा मुक्त राख्नुपर्छ भन्ने कुरामा म आफ्नो प्रतिबद्ध छु र त्यो प्रतिबद्धतालाई पनि यहाँ समक्ष जाहेर गर्न चाहन्छु। भन्दै गर्दा यसको एउटा चुनौतीको रूपमा जुन यो संस्थाभित्र अलिकति राजनीतिकरण गर्न खोजिएको हो कि राजनीति हुन खोजिएको हो कि भन्ने जस्तो पनि देखिएको छ। यसमा यो समस्यालाई निराकरण गर्नको निम्ति, यो संस्थालाई विशुद्ध सामाजिक संस्थाको रूपमा विकास गर्नको निम्ति चाहिँ यो संसारभर छरिएर रहेका 80 लाख नेपाली गैर आवासीय नेपाली साथीहरू प्रतिबद्ध हुनुहुन्छ र त्यसको निम्ति सामना गर्नको निम्ति यो संस्थाको नेतृत्व तयार हुन्छ भन्ने कुराको विश्वास पनि म यहाँहरूलाई जनाउँदै यो चाहिँ यहाँहरूको जुन समय दिनुभयो, यो समयको निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र संसारभर छरिएर रहेका गैर आवासीय नेपाली साथीहरूलाई आफ्नो अमूल्य मतका निम्ति हार्दिक अनुरोध गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
गैर आवासीय नेपाली सङ्घ युएईको तर्फबाट हार्दिक धन्यवाद अभिवादन टक्र्याउँछु। मलाई यो कार्यक्रममा वक्ताको रूपमा बोल्न समय दिनुभएकोमा मेरो अनन्य मित्र गैर आवासीय नेपाली सङ्घमा लामो समयदेखि काम गर्दै आउनुभएका र अहिले नेपालमै आफ्नो व्यवसाय गरेर बसिरहनुभएका गैर आवासीय नेपाली सङ्घका पूर्व उपाध्यक्ष रामेश्वरजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज समयले हामीलाई एउटै मञ्चमा उभ्याएर जुन बोल्ने अवसर दियो त्यसको लागि पनि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको 19-21 कार्यकालको लागि अध्यक्षमा उम्मेदवारी दिनुभएका कुमार पन्तज्यू, गैर आवासीय नेपाली सङ्घको मुभमेन्टमा लामो समयदेखिबाट लाग्दै आज गैर आवासीय नेपाली सङ्घलाई यो अवस्थासम्म पुर्याउन आउनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आवासीय नेपाली दिदीबहिनी दाजुभाइहरू, पत्रकारहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि पुनः गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएईको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। यो घोषणा सभा हो, यो मैले धेरै कुराहरू यहाँ भनिरहनु मैले उपयुक्त पनि ठान्दिनँ, तैपनि हामी मध्यपूर्वमा बस्ने नेपालीहरू जो थोरै तलबमा धेरै नेपालीहरू त्यहाँ रोजगारीमा हुनुहुन्छ, हामीहरू अमेरिका या युरोपमा या जापान या अस्ट्रेलियामा बस्ने नेपाली र त्यहाँ कामदारको रूपमा छैनौँ। त्यहाँ न्यूनतम 500-600 त्यहाँको एमाउन्ट अथवा नेपालीमा कन्भर्ट गर्दाखेरि 15-16 हजार नेपाली तलब खाने नेपालीहरूबाट अलि ठुलो रकमसम्म तलब खाने नेपालीहरू छन्। त्यहाँका आफ्नै समस्याहरू छन्। हामीले गैर आवासीय नेपाली सङ्घमा आबद्ध हुँदै गर्दाखेरि मध्यपूर्वले हामीले अमेरिका या युरोपले माग गरिरहेका मागहरू हामीहरूले माग गरिरहेका छैनौँ। हामी विशुद्ध नेपाली हौँ, हामीलाई नागरिकताको समस्या छैन। हामी त्यहाँका मजदुरहरूले काम गरिरहँदा त्यहाँका मजदुरहरूलाई पर्ने समस्याहरूमा गैर आवासीय नेपाली सङ्घ कटिबद्ध भएर लाग्नेछ भन्ने कुराको ग्यारेन्टी मात्र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले गरिदिनु पर्यो। त्यहाँ अहिले पनि मध्यपूर्वका धेरै देशहरूमा धेरै नेपालीहरू अहिले पनि जेलभित्र छन्, विभिन्न कारणले हो जेलभित्र छन्। ती नेपालीहरूलाई व्यवस्थित रूपमा नेपाल फर्काउनको लागि नेपाल सरकारसँग आवश्यक समन्वय गरोस् भनेर म भन्न चाहन्छु। त्यहाँ थुप्रै नेपालीहरू विभिन्न समस्यामा छन्। अहिले भर्खरै श्रमको कुराहरू पनि चलिरहेका छन्। श्रमको त समस्या हटेको छ, तैपनि महिला कामदारहरूको समस्या अझै पनि हटेको छैन। अहिले महिला कामदारको समस्या एकचोटि त्यहाँ काम गरेर आइसकेकोलाई श्रम गर्ने व्यवस्था गरिएको छ, त्यो 4-5 वर्षसम्म रोकिएको थियो, अहिले भर्खरै यो सरकारले खोलेको छ। अब यहाँबाट पुनः नयाँ कामदारको रूपमा जाने महिला जुन घरेलु कामदारहरू हुन् तिनलाई पनि सहज रूपमा जाने वातावरण मिलाउनको लागि गैर आवासीय नेपाली सङ्घ युएई गैर आवासीय नेपाली सङ्घले अब निर्वाचित भइगरेको यो टिमले नेपाल सरकारसँग आवश्यक समन्वय गरेर त्यसलाई पनि उचित व्यवस्था सहित युएई या मिडल इस्टका देशहरूमा जान पाउने व्यवस्थाको नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ र त्यो हुनुपर्दछ। अर्को कुरा, त्यहाँ धेरै नेपालीहरू हामी 50-52 डिग्रीको घाममा काम गर्छौँ। हामी 50-52 डिग्रीको घाममा काम गरिरहँदा सबै हामी अफिसभित्र बसेर काम गर्ने नेपालीहरू छैनौँ। त्यहाँ डाङ्ग्री लगाएर, त्यहाँ प्लास्टिकमा प्याक गरेर खाना लगेर अनि बाटोमै खाने नेपालीहरूको सङ्ख्या धेरै छ र दिनभरि 50-52 डिग्रीको घाममा काम गर्ने नेपालीहरू साँझ गर्मीले आकुल व्याकुल भएर घरमा आउँछ अनि एकैचोटि 52 डिग्रीमा काम गरिरहेको नेपाली एकैचोटि 14-15 डिग्रीको एसी लगाइरहेको रुममा छिर्छ अनि खाना खान्छ, सुत्छ, बिहान उठ्दैन। यी समस्याहरू पनि थुप्रो छन्। त्यसकारण यस्ता समस्या त घटिसक्यो, मान्छे मरिसक्यो, एटलिस्ट ती मान्छेका लास त्यहीँ सडिरहेका छन्। ती लासहरूलाई व्यवस्थित रूपमा चाँडोभन्दा चाँडो तिनीहरूको परिवारले जिउँदो मान्छे नपाए पनि एटलिस्ट त्यो लासलाई चाहिँ उनीहरूले भनेको टाइममा या त्यहाँको प्रक्रिया पुर्याएर नेपालसम्म पुर्याउने कार्यको लागि पनि अब आउने टिम सशक्त रूपमा चाहिँ उपस्थित हुनेछ भन्ने मेरो चाहना छ, हाम्रो मिडल इस्टको माग छ। यहाँ एउटा कुरा चाहिँ मैले छुटेको जस्तो माने घोषणा सभामा, मैले त्यो कुरालाई पनि फेरि कुमारजीले यसलाई टिपोट गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा गरेको छु। यो सबै कुराहरू कुमारजीले अध्यक्ष पदमा दावेदारी गर्दा र भनिरहँदा जुन कुरा निशुल्क सदस्यताको भिजन ल्याउनु भएको छ, त्यसलाई हामी मिडल इस्टमा बस्ने श्रमिकहरू एप्रिसिएट गर्दछौँ। मिडल इस्टमा साह्रैभन्दा साह्रै थोरै तलब खाने नेपालीहरूको सङ्ख्या छ र हामीहरूले जुन अहिलेको सदस्यता शुल्क छ त्यसलाई तिर्न नसक्ने र बडा बाध्यताले बल्ल बल्ल तिरेर हामीले सदस्यता बनाउनु पर्ने र चाहिँ त्यो सदस्यताको लागि 1000 मेम्बर नबनाइकन यहाँको आइसिसी मेम्बर हुन नपाउने यस्ता विभिन्न कारणले गर्दा हामी विभिन्न तरिकाले अहिले चाहिँ सदस्यताहरू बनाइरहे तापनि अबको यो कार्यकालले यो जुन किसिमको एउटा भिजन ल्याएको छ, निशुल्क सदस्यताको जुन भिजन ल्याएको छ, यसलाई हामी मिडल इस्टको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा, नेपाल सरकारले ल्याइरहेको समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा छ, यसलाई पनि तपाईँले आफ्नो जुन प्रतिबद्धता छ त्यसमा चाहिँ समेट्नुहुनेछ र सकेसम्म हामी गैर आवासीय हुने होइन, हामी चाहिँ आवासीय हुनुपर्छ र ती सबै नेपालीहरूलाई नेपालमै ल्याएर रोजगारीको व्यवस्था गर्न सक्ने वातावरणको हामीले व्यवस्था गर्नु सक्नुपर्छ भन्ने हाम्रो माग छ। मध्यपूर्वबाट धेरै प्रतिनिधिहरू अहिलेको अधिवेशनमा आइरहेको हुँदा लगभग 500 प्लस प्रतिनिधिहरू यो अन्तर्राष्ट्रिय अधिवेशनमा आइरहेको हुँदा त्यहाँको जुन नेपालीहरूको माग छ, उम्मेदवारीको माग, त्यसलाई पनि तपाईँले समावेशिताको रूपमा मध्यपूर्वका उम्मेदवारहरूलाई विशेष प्राथमिकता राखेर तपाईँले आफ्नो टिम, अब अहिले त टिम यो के के विधान यो नियमावलीहरूले टिम भनेको छैन, तैपनि ती साथीहरूलाई माथि ल्याउनको लागि, गैर आवासीय नेपाली सङ्घको मुभमेन्टमा ल्याउनको लागि तपाईँको भूमिका उदाहरणीय हुनेछ भन्ने आशा गर्दै फेरि पनि मध्यपूर्वका समस्याहरू समाधान गर्न जो लागिपर्छ त्यो टिमको पक्षमा रहने र त्यो टिमको नेतृत्व कुमारजीले गर्न सक्ने म विश्वास गर्दै म आफ्ना मन्तव्यहरू यहाँ टुङ्ग्याउनुभन्दा पहिला उहाँलाई विजयको हार्दिक शुभकामना दिँदै आफ्ना मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद प्रकाश। मेरो जय नेपाल। म धेरै बोल्न पनि जान्दिनँ, धेरै बुझ्दिनँ पनि। यस उम्मेदवार घोषणा यस कार्यक्रमबाट साउदी अरबको लागि पत्ता चलाएको थियो उपस्थितिको लागि। साउदी अरबका हाम्रा अध्यक्ष तेज थापाले म उपस्थित हुन सकिनँ, राजुजी तपाईँ गइदिनु पर्यो भनेर भन्नुभयो, कल गर्नुभयो। मैले भने म किन जाने, म जाँदिनँ, मैले पनि भ्याउँदिनँ भने। र उहाँले के भन्नुभयो भनेदेखि तपाईँले यस घोषणा यस कार्यक्रममा गएर यति बोलिदिनु होला, साउदी अरबबाट पूर्ण रूपमा कुमार पन्तलाई समर्थन छ। हामी सर्वसम्मत यदि भोटै हाल्नु पऱ्यो देखाएरै भोट हाल्नु पऱ्यो देखाएर भोट हाल्नेछौँ मात्र भनिदिनु होला भनेर भन्नुभयो। त्यही भन्नलाई म यहाँ आएको हुँ। किनभनेदेखि कुमार पन्तबाट सायद उहाँले केही देख्नुभयो होला, उहाँको कार्यशैली, उहाँले दिएका योगदानप्रति विश्वस्त भएर उहाँले त्यसो भन्नुभयो होला। म पनि विश्वस्त छु र उहाँले को विजय निश्चित छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।